प्रधानमन्त्री केपी शर्मा ओलीहरूले चाहिँ गद्दारी गरे, रवि अन्यायमा पर्यो, जनताले खोजिरहनै पर्दैन, रवि त आइहाल्छन् नि। शासकको विधान चलेको छ। अहिलेका गृहमन्त्री रमेश लेखक त्यहाँ संसदमा नाचेको भिडियो हेर्नु होला तपाईँले। रविलाई छेक्नको लागि नैतिकताको पाठ सिकाउन त सजिलो हुँदो रहेछ, यति हो नि त होइन। छानबिन समिति कसले बनायो? रवि एउटा पात्रको विषयमा यत्रो लडाइँ लड्नु पर्थ्यो त, गगनलाई कसले साथ दियो? सत्तामा बस्दाखेरिको शक्ति त कतातिर रहिरहन्छ। यो कली हो, यो कलीको युगमा सबैभन्दा बढी हुने कल हो। सबैभन्दा ठुलो कारबाहीको भागीदार बन्नु परेको रवि लामिछाने मात्र हो। 6-8 चोटि प्रधानमन्त्री बन्दिनै पर्ने, मरन्जेलसम्म भेट्यो भने खाइदिनै पर्ने रविलाई प्रतिशोध साध्दाखेरि गगन थापाले संसदमा पेश दिउँ पेश दिउँ त्यस्ता दस्तावेजहरू खोल्सामा हाल्छ। राजा शासन आउँछ, राजा ल्याउन लाग्ने राजावादीहरू एक हुन जरुर छ। हिजो बेलुका सुत्दाखेरि काङ्ग्रेस भएर सुतेको छोरो बिहान उठ्दाखेरि परिवर्तनको लागि चाहिँ रासपा भएर हिँडिरहेछ नि। नागरिकलाई गैर नागरिक बनाएर बेच्ने, त्यो पनि जेल जानु नपर्ने, बस विधि र विधानभन्दा बाहिर गएर रामरी खतिवडालाई यसले छोला कि नछोला हदैसम्मको गैर जिम्मेवार त्रुटिपूर्ण कानुनमा भएको कुरो पढे है, संविधानले लेखिदिएको कुरा भने हो।
मन्त्री पद पाउने,
सांसदहरूको काम टेबल ठटाउने मात्रै हो त। मतियारहरूलाई जोगाउनुको लागि रवि लामिछानेलाई भित्र राखिदिएपछि त थुनेर राखेर गुम्रामा राख्न खोजेको थियो। रविलाई त भित्र राखिदिएपछि त झन् राम्रो भयो नि। रवि लामिछाने बचाउनै पर्छ। सहकारीमा प्रत्यक्ष संलग्न छैनन्। सहरमा चाहिँ अहिले पनि ताण्डव निकालेर दुनियाँ जनता ठगिएका पैसा फिर्ता नगरिकन बसिरहेछन्। तर रवि लामिछाने 40 भित्र पनि परेनन्। उनी कहाँ छन् त? पूर्वपक्षमा छन्। 88 अर्बमा 87 अर्ब चाहिँ खोइ त? 87 अर्बवालाले न्याय पाए? यसका दलका त्यसका दलका उसका दलका भन्ने होइन। यो अवस्थालाई चेन्ज गर्नको लागि कि त व्यवस्था चेन्ज गर्नुपर्छ कि त व्यक्ति चेन्ज गर्नुपर्छ। गगन थापाले कुनै दिन जय नेपाल दाजु भन्ने पात्र अहिले त न्यायाधीश नियुक्ति हुनुभयो, न्यायाधीशमा नियुक्त भन्नुभएको छ उहाँले। 12 भाइभित्रको चाहिँ नि देशको अवस्था, त्यसलाई चिर्नको लागि रवि लामिछाने। काङ्ग्रेस एमालेको अहिले होस हवास उड्यो, त्यसले रविलाई नै फाइदा भयो। सार्वजनिक सम्पत्ति मिचेर खाने, बेचेरै खाने, मैले फिर्ता गरेँ भन्दा उन्मुक्ति पाउने।
नेपाली नागरिक बेच्ने, जेल जानु नपर्ने, मुद्दै नचल्ने,
अब यहाँबाट त राजनीतिक दल सुध्रिनु पर्यो। अब एउटै विकल्प छ, नयाँ शक्तिबाट परिवर्तन। नयाँ शक्ति एक ठाउँमा जुट्न सक्नु पर्यो, एकछिन देशलाई सम्झेर त्याग्न सक्नु पर्यो। मलाई केही चाहिँदैन, यो देश चाहिन्छ, म कोही होइन, यो यहाँ चाहिँ विधिको शासन बनोस् भनेर सबै एक हुने हो भने पक्का परिवर्तन सम्भव छ। जब परिवर्तन सम्भव छ, यहाँ चाहिँ विधिको शासन पनि सम्भव। अदालतले अब आफ्नै किसिमको न्याय देला नि। कतिले त पार्टी त्यागेको पनि घोषणा गरिसके। सरकारलाई नैतिक दबाब पर्छ, पर्छ नै। आज बजारमा सबैभन्दा बढी चोक चोकमा के पाउनुहुन्छ भने नि रविमाथि भएको प्रतिशोधको शब्द पाउनुहुन्छ, रविमाथि भएको अन्यायको शब्द पाउनुहुन्छ। सानो बच्चालाई गएर सोध्नुहोस् रवि, वृद्धलाई गएर सोध्नुहोस् रवि। नेता कार्यकर्ता एमाले छोडेर रवि लामिछानेलाई सघाउन गइरहेछन्, रवि अन्यायमा परे। 19 दिने जनआन्दोलन भन्दा अगाडि शान्ति सम्झौतामा जतिखेर माओवादीलाई ल्याउने क्रमसम्म गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 7 दलले गर्दै गरेको, 7 दलीय मोर्चाले गर्दै गरेको रत्नपारको आन्दोलनमा 20 देखि 50 जना नागरिकहरू भिड हुन्थ्यो। आन्दोलनको भिड है 20 देखि 50 जनाको। जुन दिन गिरिजाप्रसाद कोइरालाको टाउको फुटेको दिन म रत्नपारको जुलुसमा थिएँ। 50 जनामा पनि गिरिजाको टाउकैबाट चाहिँ रगत आइसकेपछि म किन बसिरहनु भनेर म घरतिर लागेँ। यसको मतलब गणतन्त्र हामीले पनि चाहेको हो, एउटा विधिको शासन आओस् भनेर। बालेन शाहलाई एउटा कार्यकारीले बसालिया छन्।
बजेट आउन सकेको छैन भनिन्छ।
हो, कसको कारणले आउन नसक्या, कसको कारणले हुन नसक्या भन्दा एउटा ब्युरोक्रेसीका कारणले अहिले काङ्ग्रेस एमाले आफ्नै जनतालाई चाहिँ छ नि थिच्न तयार छ। 1900 दिनको आन्दोलनमा धर्मनिरपेक्ष कहीँ लागेको भेट्नुभयो भने बाँकी जीवन म राजनीतिक रहित भएर बाँच्दिनँ। 62-63 को जनआन्दोलनपछि पहिलो संविधान सभाले चाहिँ 64को इलेक्सनबाट संसदमा प्रतिनिधित्व गर्ने राप्रपा दोस्रो संविधान सभाको चुनाव हुँदा एउटा भोट गाई एउटा भोट दाईलाई भनेर माग्दै गर्दाखेरि दाईलाई भोट कसले हाल्यो कसले हालेन थाहा छैन, गाईलाई जनताले धेरै भोट हाले त्यो चाहिँ पक्का थाहा छ। किनकि दाईलाई र गाईलाई मागेको ठाउँमा 22-23 सिट कसले लिएर आयो त? गाईले ल्यायो।
गाईले लिएर आयो।
पुराना एजेन्डा हुबहु पास हुन्छ भन्दाखेरि नबोलिकन सरकारबाट बाहिरिने, संसद भवनमा उपस्थिति नहुने ती 22-23 जना संसदले राज संस्थाको बारेमा, धर्म सापेक्ष र निरपेक्षको बारेमा र जो सङ्घीयताको बारेमा अहिले आवाज उठाउनु नितान्त जनतालाई भ्रम छर्नु मात्र हो। गणतन्त्रकै पद्धतिभित्र रमाउँदै राजालाई फेरि पुनर्स्थापना गर्न सक्छु गर्छु भनेर चाहिँ सोच्नु भनेको चाहिँ एउटा अहिले कसैलाई घुर्क्याएर कुनै पद खानको लागि गरिएको नाटक जस्तो लाग्छ। राजाले मलाई राजा बनाइदियो भनेर पनि त भनेको छैन नि। जनताको नासो जनतालाई नागार्जुन गएर बस्नुभएका राजालाई राजा बनाइदियो तिमीहरू लडेर त्यहाँ पदमा जो विराजमान हुन पुगेको पात्र छ, ऊ पात्रलाई मैले प्रधानमन्त्री स्वीकारेको हो नि त। अब रासपाले फेरि सत्तामा गएर रविले न्याय पाउलान् भनेर सोच्नु भनेको त्यो अहिलेको तत्कालीन भिजेको ठाउँमा जस्तो खालको मुद्दा भए पनि सङ्घर्षबाट मात्रै समाधान हुन्छ, सङ्घर्षै गर्ने। यति मात्रै होइन, हरेक ठाउँमा हामीले गरेकै हौँ, मैले यति गरे हौँ, तैँले यति गरे हौ भनेर भाग बन्नाको चाहिँ नि भिडियो अडियो त छ त संसदमा बोलेका, भिडियो अडियो त छ त विभिन्न चाहिँ नि क्लबमा बोलेको। खोइ को को हुन् त संसद र सरकारमा हुँदाखेरि चाहिँ नबोल्ने? हामीले काङ्ग्रेस एमाले माओवादीबाट पाएका होइनौँ यो कुरो, र राप्रपाबाट पनि आएको होइन यो कुरो। कोबाट आयो त भन्दा नितान्त नयाँ शक्ति, नयाँ दल, नयाँ विचार र रासपाबाट आयो। केही सम्पत्तिहरू फिर्ता भएर राज्यको पनि भइसक्यो, केही पात्रहरू ढलौटीमै मात्र भए नि जेल गइसके
पतञ्जलीको फाइल त मैले खोल्न सुरु गरेको हो भनेर गृहमन्त्री रवि लामिछाने हुँदाखेरि संसदबाटै भनेका छन् नि।
हो भनेका छन्। र त्यही दिन उनले एउटा गल्ती के गरे, नभनिदिएको भए हुन्थ्यो, फलाना फलानालाई पनि अब थुन्न तयार छु म भनेर चाहिँ भुटानीको फाइल खुल्दैछ, नभनिदिएको भए रवि लामिछाने जेल जानु पर्दैन थियो, खालि पेपर हल्लाएको हुन्थ्यो, प्रमाण भए त पेसिहाल्थे, जेल गएर बसिरहन्थे।
प्रमाण हल्लाउँदैन थिए संसदमा।
तर अहिले त जेल बसाएको होइन नि त, पूर्वपक्षमा राखेको। पूर्व राजा ज्ञानेन्द्र शाहले शाही आयोग गठन गरेर मेलम्चीको योजनाको विषयमा जेल हाल्दाखेरि सडकमा ठुलो हङ्गामा गर्दाखेरि बोल्ने एउटा पात्र म पनि थिएँ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा समाजसेवी तथा राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यति बेला देशको राजनीति अलिक अप्ठ्यारो अवस्थामा पुगेको छ। राजावादीहरू सलबलाएका छन्। राज संस्था फर्काएर गणतन्त्र फाल्ने भनेर आन्दोलन गरिरहँदाखेरि यही व्यवस्थाभित्र बसेर जनताको अवस्था परिवर्तन गर्छौँ भनेर आएका रवि लामिछानेहरू जेल पुग्नु परेको छ प्रतिशोधको खेल मार्फत भनिएको छ। संसद यति बेला पेलेरै चलाइरहेका छन् सत्ता पक्षहरूले दुई तिहाईको आडमा भने विपक्षीहरू पनि आदि सत्ता पक्षसँग मिलेको जस्तो देखिन्छ भने आदिले संसदभित्र पनि विरोध गरिरहेका छन्। विभिन्न काण्डहरू आइरहेका छन्। केही समय अगाडि गृहमन्त्रीको भिजिट भिजा प्रकरण आयो, लगत्तै अहिले विधेयक नै कृत्य गरे भनेर राज्य व्यवस्था तथा सुशासन समितिमाथि निकै ठूलो प्रश्न चिन्ह खडा भएको छ।
सबैभन्दा पहिला देशको कानुन बनाउने सुशासन समितिले तयार गरेको मसौदा जो संसदमा पढेर सुनाइयो, जे दियो कपीमा फरक मत आयो भनेर जुन खालको बजारीकरण भएको छ र त्यो विषयमा त ठुलै हङ्गामा भयो। अहिले उच्च स्तरीय छानबिन समिति पनि बनिसक्यो। पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा र समग्र आम नागरिकलाई समेट्दै र नागरिकसँग पुग्नुपर्ने कुरा चाहिँ के हो भने देशको जनताको प्रतिनिधित्व गरेर संसद प्रवेश गरेका सांसदहरू नै गैर जिम्मेवार तरिकाबाट जो विधेयक बनाउँदा, एउटा कानुन ल्याउँदा चाहिँ कानुनको उपहास गर्दैछन् भने नितान्त यो चाहिँ गैर जिम्मेवार र अपरिपक्वताको पराकाष्ठा हो।
जिम्मेवारी कसले लिने? रामहरि खतिवड़ाले लिनुपर्छ,
यो सबैभन्दा पहिला राज्य व्यवस्थापन समितिका सभापति रामहरि खतिवडाको नेतृत्वमा चाहिँ बसेको जो अन्तिम हस्ताक्षर सहितको चाहिँ पेश गरिने टोली छ, यसको भागीदार भनेको त्यही टोली हो।
तर उहाँले त कर्मचारीलाई दोष लगाउनु भएको छ।
एउटा के छ भने नि अहिलेसम्म देशको अवस्था हेर्ने हो भने अर्बौंको घोटाला हुन्छ, एउटा कर्मचारी जागिर जान्छ, अर्बौंको भ्रष्टाचार हुन्छ, त्यहाँ कर्मचारी भागीदार हुन्छ। हरेक ठाउँमा कर्मचारीलाई दोषारोपण गरेर आफू पन्सिने, आफू चोकिने र अरूलाई हिलो छ्याप्ने चलन छ हिजो पनि र आज पनि त्यही गर्न खोजिएको हुनसक्छ। तर नितान्त कुरो चाहिँ के हो भने ब्युरोक्रेसीको सास त्यति ठुलो हुँदैन जो अहिलेको सत्ता सञ्चालकले यो त कुटे जस्तो गर म रोए जस्तो गर्छु नभनेको भए यो विधेयकमा बिचमा यी शब्दहरू थपिँदैन थिए। यहाँ चाहिँ नितान्त मिलीभगत भएको छ, बरु को कसको मिलीभगत भएको छ भन्ने मात्रै शब्द हो, मिलेरै हो।
भनेको चलखेल रामहरिले नै गरेका हुन सक्छन्।
रामहरि खतिवडाको नेतृत्वमा भएको विषयलाई अरूलाई त दोष नै मिल्दैन, यस कारणले मिल्दैन कि सभापति नै हो यसको भागीदार, जवाफदेही सभापति हो। र यो सभापतिले गर्नु भएन, कसैले गर्यो भन्ने सवालमा त सभापतिले कारबाही गरेर देखाउनुपर्छ, मैले गरेको होइन भन्नको लागि।
तर जसरी रामहरि कतिवटा चोखिन खोजेका छन्, पन्छिन खोजेका छन्, त्यसले त उहाँमाथि पनि नैतिकताको प्रश्न त खडा हुन्छ नि।
एउटा कुरो त नैतिकताको प्रश्न खडा हुन्छ र उहाँले एउटा स्वीकार्नु पनि भयो। के स्वीकार्नुभयो भने म उच्चस्तरीय छानबिन समिति गठन भइसकेपछि म दोषी प्रमाणित भयो भने म राजीनामा दिन्छु भन्नुभएको छ।
तर यो समितिले रामहरि खतिवड़ालाई दोषी देखाउने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो
जसरी सत्ताबाट सत्ता साझेदार दलका 4 जना सदस्य छन् भने विपक्षीका 3 जना मात्रै सदस्य छन्, यो समिति कतिको प्रभावकारी होला त?
बुझ्यो। एउटा कुरो चाहिँ के हो भने अहिलेसम्म बनेका समिति र अहिलेसम्म बनेका समितिबाट भएका कारबाहीका प्रक्रियाहरू हेर्ने हो भने कारबाहीमा गएर कारबाही भएका भनेकै सबैभन्दा ठुलो कारबाहीको भागीदार बन्नु परेको रवि लामिछाने मात्र हो। अरूले अहिलेसम्म उन्मुक्ति पाएको धेरै पाएका छौँ हामीले। र रह्यो अब रामहरि खतिवड़ालाई यसले छोला कि नछोला भन्ने सवालमा चाहिँ रामहरि खतिवडा सभापति भएको जुन राज्य व्यवस्थापन तथा सुशासन समितिले ल्याएको विधेयक र जो बन्दै गरेको कानुन संसदबाट पारित हुने बेलामा के भेटियो त? त्रुटिपूर्ण मात्रै नभएर हदैसम्मको गैर जिम्मेवार त्रुटिपूर्ण भएको डकुमेन्ट सार्वजनिक भयो। जो त्यो डकुमेन्ट 15 दिन अगाडि सबै संसदका टेबुलमा पुग्नु पर्थ्यो, सबै संसदले पढ्ने पर्थ्यो र पढेर त्यसको समीक्षा पछि पास हुनु पर्थ्यो, होइन र?
तर भनिन्छ नि, सांसदहरूले आरोप लगाएका छन् सभापतिमाथि, रामहरि खतिवड़ामाथि, रामहरि खतिवड़ाले हामीलाई यो विधेयकको अन्तिम मस्यौदा हेर्नसम्म पनि दिनु भएन भनेर जुन आरोप लगाएका छन्, यसबाट चाहिँ शङ्काको घेरामा त उहाँ पर्नुभयो। अब त्यो शङ्काको घेरा समितिले चिर्देला त?
हो, दुईटा कुरा भनेको छु मैले अघि नै भने के भने 15 दिन अगाडि त्यो डकुमेन्टको खाका छ नि सबै सांसद कहाँ पुग्नुपर्छ जसले विधेयक पास गर्नको लागि मद्दत पुगोस् भनेर, त्यहाँ न्यायोचित विधेयक आओस् भनेर, कानुनमा भएको कुरो पढे है, संविधानले लेखिदिएको कुरा भने हो। त्यो जब हुँदैन भने, त्यो चिज बन्दैन भने त्यहाँभित्र शङ्काको घेरा त रह्यो। अब शङ्काको घेरा रहँदै गर्दा सबैभन्दा पहिला हस्ताक्षर गर्ने 3 जना चाहिँ त्यसको मूल भागीदार होइन र? त्यसपछि टेबुल ठटाउनेको कुरा आउँछ। हामीले दुःख गरेर सबै जनतालाई कन्भिन्स गरेर कसको दल गयो कसको दल गएन, को सांसद भयो को सांसद भएन होइन, हरेकलाई कन्भिन्स गरेर चाहिँ संसद बनाएर पठाएका अहिलेका दलका नेतृत्वदायी भूमिका निर्वाह गर्ने सांसदहरूको काम टेबुल ठटाउने मात्रै हो त? या कसैलाई चाहिँ निषेध गर्नको लागि आन्दोलन गरिदिनु मात्रै लगेको हो त सांसदमा?
तर यसो भन्दै गर्दा त हेर्नु त, प्रतिनिधि सभाबाट जहाँ चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएका अधिकांश सांसद छन्, त्यस्तो ठाउँबाट विधेयक पास भएर गयो। यसमा हाम्रा जनप्रतिनिधिको विद्यतामाथि पनि प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन सर?
मैले भने त त्यसैको त कुरो भने नि, टेबुल ठटाउनु मात्रै हाम्रो जिम्मेवारी हो, हामीले पठाएको सांसदको जिम्मेवारी हो। गलत पहिलो यो विधेयक जसले बनायो त्यहाँ छ, र दोस्रो गलत कहाँ छ भने हामीले पठाएको प्रतिनिधिले आफ्नो जिम्मेवारी बिर्सिएर कम्तीमा पनि गलतलाई पनि सही गर्ने काम गर्यो, यो नितान्त देश र जनतालाई घात गर्यो भन्ने कुरो बुझ्छु म।
त्यसो भनिरहँदाखेरि पछिल्लो समय प्रतिशतको खेल मार्फत रविलाई जेल पुर्याइयो भनेर त राजसभाका सांसदहरूले प्रश्न उठाइरहेका छन्।
हजुर
यहाँले पनि भन्नुभयो संसदीय समितिले कारबाही गरेको एउटा मात्रै व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देखिएका छन् भनेर तपाईँले भन्नुभयो, जबकि त्यो प्रतिवेदनमा पनि रवि लामिछाने प्रत्यक्ष रूपमा सहकारी ठगी प्रकरणमा संलग्न छैनन् भनेर भनिएको थियो। त्यो प्रतिवेदनले नै बोलेको शब्द थियो, तर पनि उहाँ कारबाहीको भागीदार बन्नुभयो।
हजुर हजुर मैले यो विषयमा चाहिँ अझ एकचोटि हामी फेरि फर्केर जतिखेर 40वटा सहकारीका 82-84 जना जुन सहकारी रकम दुरुपयोग गर्ने पात्रहरूभित्र रवि लामिछाने हुनुहुन्न। 40वटा सहकारी 80-85 जनाभित्र रवि लामिछाने हुनुहुन्न। र रवि लामिछानेलाई हामीले वाह रवि लामिछाने बचाउनै पर्छ भनेर तर्क गरिरहेका छैनौँ। दोषी भए रवि लामिछानेलाई कारवाही गरे हुन्छ, तर 82-85 जनामा किन परेनन्? 40वटा सहकारीभित्र उनको नाम किन जोडिएन? यिनी सहकारीमा प्रत्यक्ष संलग्न छैनन् भनेर चाहिँ मिडियाबाजी किन गरियो र यिनलाई नै करार गर्नको लागि पूर्वपक्ष चलान किन गरियो भन्दा यहाँसम्म त्यहाँदेखि यहाँसम्म आइपुग्दा सँगै छानबिन समितिमा प्रतिवेदनमा सार्वजनिक भएका पात्रहरू 20, 22, 25 करोड ठग्छन्, 2-4 अर्ब ठग्छन्, 6-8 अर्ब 10 अर्ब ठगेर चाहिँ नि ऐस आरामसँग चाहिँ नि सहरमा चाहिँ अहिले पनि ताण्डव निकालेर काम गरिरहेछन्। काम गरेर चाहिँ गरेको बहानामा चाहिँ नि दुनियाँ जनता ठगिएका पैसा फिर्ता नगरिकन बसिरहेछन्। तर रवि लामिछाने जो 85 भित्र पनि परेनन्, 40 भित्र पनि परेनन्, उनी कहाँ छन् त? पूर्वपक्षमा छन्।
त्योभन्दा पनि ठुलो प्रश्न त रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गरेर कति सहकारी पीडितले चाहिँ न्याय पाए, यो प्रश्न पनि त हो नि।
त्यो त अर्को प्रश्न। तपाईँले अहिले फेरि कोट्याउनु भएको कुरो चाहिँ के हो भने पहिला त 4 करोडको बिगो जरिवाना, 1 अर्ब टोटल त्यो जीबी राई भन्ने पात्रले ल्याएको पैसा, तर 87-88 अर्बमा 87 अर्ब चाहिँ खै त?
गोर्खा मिडिया नेटवर्क।
87 अर्बवालाले न्याय पाए? जो पीडितलाई न्याय दिन्छु भनेर रवि लामिछानेले वचनबद्धता गरेको कारणले रवि लामिछाने भित्र बस्नु भनेको सहकारी ठग्ने मत्यारेहरूलाई जोगाउनुको लागि रवि लामिछानेलाई भित्र राखिदिएपछि त सहकारीको विषयमा त आवाज बन्द भयो। तर यो कति दिन बन्द हुन्छ? थुनेर राखेर माइनस भइदिएका भए त सरकारले जित्यो अथवा चाहिँ अहिले जसले एजेन्डा गुमरामा राख्न खोजेको थियो उसले जित्यो भन्नुहुन्थ्यो। तर रविलाई त भित्र राखिदिएपछि त झन् राम्रो भयो नि। रविका भोटर्स बढे, रविका समर्थक बढे, त्यति बस बढे, समर्थक बढे।
ए, रविलाई जेलमा राखेर रविका भोटर्स बढे कसरी?
हेर्नुहोस्, आज बजारमा सबैभन्दा बढी चोक चोकमा के पाउनुहुन्छ भने नि रविमाथि भएको प्रतिशोधको शब्द पाउनुहुन्छ, रविमाथि भएको अन्यायको शब्द पाउनुहुन्छ। कसैलाई पनि सानो बच्चालाई गएर सोध्नुहोस् रवि, ठुलो वृद्धलाई गएर सोध्नुहोस् रवि, हरेक ठाउँबाट आवाज के छ त? रविमाथि अन्याय भयो, रविमाथि प्रतिशोध साधियो। म त के भन्छु भने रवि लामिछानेलाई अन्याय भयो अन्याय भएन भनेर हामीले भने भन्नु परेन। काङ्ग्रेसका सांसदले भने हेर्नुहोस्, एमालेका नेता कार्यकर्ताले भने हेर्नुहोस्, नेता कार्यकर्ता एमाले छोडेर रवि लामिछानेलाई सघाउन गइरहेछन्। त्यसले हेर्नुहोस् के हो भने हामीले
तर त्योभन्दा ठुलो कुरा
भन्दा पनि सबैभन्दा पहिला चाहिँ आम नागरिकले रविमाथि भएको प्रतिशोध, रविमाथि भएको अन्याय र रविलाई अन्याय गरेको विषयमा जुन आवाज उठाइरहेछन् नि, नितान्त हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने रवि गलत थिए भने सबैले रविको साथ दिँदैन थिए। कुनै दिन रविको पक्षमा भन्नुहोस् अथवा चाहिँ रवि अन्यायमा परे भनेर बोल्दाखेरि म एउटा पात्र थिएँ। तपाईँले त्यो बेलाको मिडियामा एक दुईवटा मिडियामा त तपाईँले पनि हेर्नुभयो होला, तपाईँले पनि खिच्न भ्याउनु भएको होला, जो कि त्यसमा एकजना म बोल्दाखेरि धेरैजनाले चाहिँ गाली गरेका थिए कि मलाई। तर अहिले धेरैजनाले बोल्दाखेरि चाहिँ मलाई धेरै आनन्द आएछ, किनकि कम्तीमा सही उत्तर दिएको थिएँ, सही प्रश्न उठाएर मिडिया आएको थियो। त्यसैको कारण अहिले रविलाई प्रतिशोध साधेको कुरो सबैले थाहा पाएका छन्।
तर प्रश्न त रविमाथि प्रतिशोध साध्नुपर्ने कारण के होला ठुला दलहरूले, यो पनि प्रश्न हो नि सर।
मसँग सजिलो छ यसको उत्तर। सबैभन्दा पहिला रवि लामिछाने जो मिडियाबाट सबैलाई चिने, सबैको कुरो बुझे र कहाँ के कति र कस्तो अवस्थामा चाहिँ नि अहिलेको देश चलिरहेको छ भन्ने कुरो पनि प्रष्ट भयो। त्यसपछि जो 12 भाइभित्रको चाहिँ नि चलायमान देशको अवस्था, त्यसलाई चिर्नको लागि स्वतन्त्र नागरिकको भूमिका, त्यसभित्र जन्मिएका रवि लामिछाने जन्मिएको 6 महिनामा एकैचोटि 21 सिट ल्याउँदाखेरि यो सरकारमा रहेका काङ्ग्रेस एमालेको अहिले होस हवास उड्यो कि अब सधैँ हामीले रविलाई बाहिर छोड्ने हो भने हाम्रो अस्तित्व सिद्धिन्छ। त्यसको अलावा रविलाई ठेगान लाउने र रविलाई पाखा लगाउने ठाउँ कहाँ त भन्दा खोज्दै जाँदाखेरि उनीहरूले सहकारीमा गोर्खा मिडिया मार्फत जोडिएको छ भनेर एउटा आधार बनाउन सक्ने भएको कारणले त्यसले त्यता र यसले उता घुमाएर एउटा जुन खेल खेल्न प्रयास गरे, तर त्यसले नितान्त रविलाई चाहिँ फाइदा भयो,
भनेको ठुला दलहरूको रविप्रतिको डर हो।
डर त्यसले रविलाई नै फाइदा भयो, ठुला डरलाई अझ दललाई चाहिँ घाटा भयो। उनीहरू जति डराएको थियो त्योभन्दा बढी डराउनु पर्ने स्थिति आयो।
अब हस्ताक्षर अभियान चलाएको छ रासोपाले, यति बेला हस्ताक्षर अभियानको पनि विरोध गरिरहेका छन् संसदबाट।
हजुर हजुर, सुन्नुहोस्, एउटा कुरो चाहिँ के हुन्छ भने संसदमा एउटा सांसदले हस्ताक्षरको बारेमा क्रियाको प्रतिक्रिया गर्नुभयो भनेर हामीले त्यसलाई ओहो भन्नु हुँदैन। के थियो भने कुनै बेला, त्यही त म त्यसलाई अलिक क्लियर गर्न चाहेँ, कुनै बेला पञ्चायतको विरुद्ध बोलेकै कारणले बीपी कोइरालालाई सङ्कट पर्दाखेरि हस्ताक्षर अभियानै चलाएका थिए।
अनि त्यो पनि डर हुनसक्छ नि त।
कुनै बेला भारतका महात्मा गान्धीले पनि अङ्ग्रेजले सङ्कट ल्याउँदाखेरि हस्ताक्षर अभियानै चलाएका थिए। र त्यति दुईटा मात्रै होइन, विश्वका कुनै पनि ठुला यस्ता प्रक्रियाका घटनाका विरुद्ध लड्दाखेरि जनताको साथ बटुल्नको लागि हस्ताक्षर भएका धेरै उदाहरणहरू छन्। त्यसकारणले संसदमा बोले या त कसैले एउटा मिडियामा आएर बोल्यो भन्ने विषय ठुलो होइन। संसदबाट हस्ताक्षर अभियान रोक्नुको कारण अथवा रोक्नै पर्छ भन्नुको कारण प्रस्तुत गर्न सक्ने कसैसँग आँट छ? यो देशलाई यदि
तर अदालतमाथि दबाब बढ्छ भनेर भनिरहेका छन् नि त।
कसरी रविलाई प्रतिशोध साध्दाखेरि र रविको विषयमा अहिले सबैले बोल्दाखेरि चाहिँ अदालतमा प्रभाव पर्दैन, रवि अन्यायमा पर्यो भनेर जनताले बोल्दाखेरि चाहिँ प्रभाव पर्छ? नेताले बोल्नु भएन नि त। नेताले अदालतको विरुद्धमा अथवा अदालतलाई प्रभाव गर्ने गरी रविको बारेमा नबोल्ने हो भनेदेखि जनताले खोजिरहनै पर्दैन, रवि त आइहाल्छन् नि, अदालतले त न्याय दिइहाल्छ नि।
तर हस्ताक्षरको विषयमा अरू कोही सांसदले बोलेको त सुनिएन, देखिएन। तर जो छानबिन समितिका सभापति हुनुहुन्थ्यो सूर्य थापा, उहाँ आफै बोल्नुभयो, उहाँलाई चाहिँ के को डर?
हजुर हजुर, यस्तो होला। कुरो के हो भने कोही न कोही पात्र एउटा खडा गरिन्छ कि राजनीतिमा, एउटा यो चाहिँ सबैभन्दा पहिला केहीका लागि केही पात्र खडा गरिन्छ, त्यसको सहकारीको विषयमा बोल्नको लागि खडा गरिएको एउटा छानबिन समितिका सभापति।
भनेको सूर्य थापा पनि परिचालित पात्र हुन् त। कसले खडा गर्यो त उहाँलाई त्यसरी?
छानबिन समिति कसले बनायो? अहिलेको दुई गठबन्धन सरकारले होइन?
तर प्रमाण भएका त गगन थापा हुन्, अदालतले त प्रमाण भेटेन।
यस्तो होइन, गगन थापासँग प्रमाण भएको भए, गगन थापाले प्रमाण पेस्न सकेका भए, संसदमा पेश दिउँ पेश दिउँ भनेका डकुमेन्ट अदालतमा पेश दिएको भए र कम्तीमा पनि 20 देखि 50 वर्ष रवि जेल चलान भनेर चाहिँ त्यही बेला चाहिँ अदालतले फैसला गरिदिया भए अध्याय नै सकिया थियो।
त्यो गगनको त्यो प्रमाणको फाइल कहाँ गयो त अहिले? के लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने गगनसँग प्रमाण थियो थिएन भन्दा पनि गगन एउटा प्रजातान्त्रिक पद्धतिको यत्रो सक्रिय ठुलो पार्टीका महामन्त्री भइसकेका र महामन्त्रीको हैसियतमा बस्नुपर्ने नेताले म कुन लेभलको मान्छे हुँ, कुन लेभलसँग जुझ्नुपर्छ भन्ने नै नबुझेर उनले आफैले गति छाडेका कारणले त्यस्ता दस्तावेजहरू खोल्सामा हाल्दै होलान्।
ए भनेको गगन थापाले आफ्नो हैसियत बिर्सिए।
नबिर्सिया भए रवि एउटा पात्रको विषयमा यत्रो लडाइँ लड्नु पर्थ्यो त, के फरक पर्छ र? रवि आउँदा के गर्छ, गगन जाँदा के गर्छ? हामीले कुनै बेला गगनलाई चाहिँ साथ दिनुपर्छ र एउटा युवा शक्तिलाई केही गर्नुपर्छ भनेर चाहिँ प्रोत्साहन दिएर हिँडेको मान्छे गगन चाहिँ त्यही देउबाको त्यही पूर्व चाहिँ नि घिची घिची हिँड्ने काङ्ग्रेसको चाहिँ पछि लाग्छन् भने भए गगनलाई कसले साथ दिन्थ्यो र नि?
तर यति बेला त गगनले युवाको साथ खोजिरहेका छन्, विद्यार्थीहरूको साथ खोजिरहेका छन्।
अब यस्तो हो, अब युवाको साथ र विद्यार्थीको साथ होला, उनका चाहिँ नि सत्तामा बस्दाखेरिको शक्ति त कतातिर रहिरहन्छ, त्यतातिर नजाउँ। यिनी जब सत्ताबाट बाहिरिन्छन् त्यसपछि यिनीहरूका हालतहरू चाहिँ जनताले, युवाले र जनताले देखेका छन्।
तर गगन थापा जसको एउटा बोलीमा नै निकै ठुलो दम राखेर हिँड्न सक्ने व्यक्तित्व, त्यस्तो व्यक्तिले रवि लामिछाने माथि सहकारी ठगीको मुद्दा लाग्दै गर्दाखेरि जुन किसिमले आवाज बुलन्द गरेका थिए र उनको त्यो आवाज यतिखेर उनकै पार्टीका गृहमन्त्री माथि आरोप लाग्दै गर्दा कता दबियो?
एउटा कुरो चाहिँ के हो तपाईँले उठाउनु भएको प्रश्नमा भने एक वर्ष हेर्नुहोस्, यो कली हो, यो कलीको युगमा सबैभन्दा बढी हुने कल हो। कलको युगमा के हुन्छ त भन्दा कल गरेर जित्नेले सफल होला, तर कललाई शान्तिमा बदलेर जित्ने चाहिँ निश्चित मात्रै पाइन्छ। त्यो निश्चितभित्र अहिले जुन अवस्था चाहिँ सिर्जना गर्नलाई कल निकालेका थिए गगन थापाले, ती गगन थापा ठुलो ठुलो स्वरले बोल्दै गएर कहाँ पुगे भने नैतिकताको पाठ सिकाउन पुगे। नैतिकताको पाठ सिकाउँदै गर्दा चाहिँ नि अहिलेका गृहमन्त्री रमेश लेखक र केही सांसदहरू त त्यहाँ संसदमा नाचेको भिडियो हेर्नु होला तपाईँले, नाचेको के र रविलाई छेक्नको लागि, यही त्यही त अहिलेको गृहमन्त्री र केही सांसद के संसदमा नाचेको हेर्नुहोला कि रवि लामिछानेलाई बोल्न नदिनका लागि।
गृहमन्त्री पनि नाच्नु भएको थियो नि।
र नैतिकताको पाठ सिकाउनु भएको थियो पटक पटक। अब अहिले एक वर्ष पनि बल्ल बल्ल पुग्दैछ, तर उहाँले त्यो नैतिकताको पाठ बिर्सिनुभयो।
गृहमन्त्रीज्यूले।
र अर्को चाहिँ नैतिकताको पाठ सिकाउन त सजिलो हुँदो रहेछ, सचलाई पनि झुट बनाउनु त सजिलो हुँदो रहेछ, तर प्रमाणित गर्न त गाह्रो रहेछ नि त।
तर गृहमन्त्रीज्यूले रवि लामिछानेलाई एउटा प्रश्न सोध्नु भएको थियो संसदको रोस्ट्रमबाट, हिन्दीको एउटा कविता अथवा एउटा गजल भन्नुभएको थियो, काफिला क्यों लुटा।
हजुर हजुर,
यो प्रश्न हामीले गृहमन्त्रीलाई सोध्न मिल्ने कि नमिल्ने?
यस्तो हो, सबैभन्दा उहाँकै प्रश्न हामी उहाँलाई किन सोधौँ? उहाँलाई एउटै कुरा हामीले जानकारी गराउनु पर्ने कुरा र आम नागरिकको तर्फबाट हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भने, यो देशमा सुशासन ल्याउने भए, यो देशमा चाहिँ नि विधिको शासन चलाउने भए, कम्तीमा पनि नैतिकवान बन्ने भए, आफूले पनि अरूलाई बोलेको शब्द र म कहाँ छु, म कुन धरातलमा छु भनेर चाहिँ सम्झिनुपर्छ। यो चाहिँ गृहमन्त्रीलाई जानकारी गराउनुपर्छ।
भनेको गृहमन्त्रीले राजीनामा दिनुपर्छ, अझै पनि बाटो छ।
म सुन्नुहोस् न, एउटा कुरो के हो भने नि, अरूलाई नाम जोडिँदा राजीनामा दिनुपर्ने, उहाँलाई नाम जोडिँदा राजीनामा दिनु नपर्ने, अरूले गलत गर्दा राजीनामा दिनुपर्ने, गलत हो होइन पुष्टि गर्नु नपर्ने, उहाँले नाम जोडिँदा राजीनामा नै दिनु नपर्ने, छानबिन समिति पनि बनाउनु नपर्ने। बल्ल बल्ल छानबिन समिति बन्यो, त्यो पनि के रे कर्मचारीको
संयोजक
संयोजकत्वमा। यो देशमा अरू कोही छैनन्,
भनेको कर्मचारीले मन्त्रीलाई छानबिन गर्न सक्दैन।
कसरी सक्छ? एउटा भिडियो तपाईँले पाउनुहुन्छ, त्यो पनि सामाजिक सञ्जालमै खोज्नुहोस्। गगन थापाले कुनै दिन जय नेपाल दाजु भन्ने पात्र अहिले त न्यायाधीश नियुक्ति हुनुभएको छ। हामीलाई यो काम गर्न कुनै गाह्रो छैन।
सर्वोच्चको प्रधान न्यायाधीश।
न्यायाधीशमा नियुक्त भन्नुभएको छ उहाँले, कुन भनेर हामी नखोजौँ, न्यायाधीश नियुक्ति हुनुभएको छ को त भन्दा हामीले जय नेपाल भन्ने दाजु। त्यस कारणले अदालतले के फैसला गर्यो? अनि अर्को, कर्मचारीले विधान त चेन्ज गर्छन् भने अब तपाईँ सोच्नुहोस् कि
को अवस्था मात्रै परिवर्तन गर्न असम्भव छ, किनभने नयाँ शक्ति आएर केही गर्छु भनेर भन्न सक्ने अवस्था रहेन भनेर भनिरहँदाखेरि अब के रासोपा राजाको मुद्दामा जानुपर्छ?
हजुर,
तपाईँलाई के लाग्छ?
एउटा कुरो चाहिँ के हो भने रासपाकै विषयमा कुरा गर्दा र राजावादीको विषयमा कुरा गर्दा हामी दुइटै धारबाट अगाडि बढ्नुपर्ने हुन्छ। अहिलेको अवस्था, यो व्यवस्था, यही अवस्थामा बसेर यो व्यवस्थालाई ट्र्याकमा ल्याउन निकै सङ्कट र निकै अस्थिलो देखेको छु मैले। यस कारणले कि अहिले ब्युरोक्रेसीले चलाएको देश र व्यापारीले कब्जामा लिएको राजनीतिक जिम्मेवारी, यसभित्र के हुन सक्छ भने चुनाव लड्नलाई पैसा चाहिन्छ, व्यापारीलाई नियुक्ति नगरे पैसा आउँदैन, व्यापारीलाई स्थान नदिए बजेट बन्दैन, व्यापारीलाई स्थान नदिए चुनाव जितिँदैन। जब हुने बित्तिकै के भने हाम्रो राजनीति कहाँ गयो त? व्यापारीको हातमा गयो। त्यो व्यापारीले जतिखेर लगानी गर्यो त्यसको बेनिफिट त लिन्छ, त्यसैका लागि त व्यापार गरे,
भनेको हाम्रो देशको राज्य सत्ता नै
व्यापारीको हातमा छ। अनि अर्को के छ भने ब्युरोक्रेसीको हातमा छ। ब्युरोक्रेसीले चाह्यो भने सरकार चल्छ, ब्युरोक्रेसीले चाहेन भने सरकार ढल्छ। त्यो तपाईँले कहाँ गएर पाउनुहुन्छ भने अहिलेको बालेन शाहमा पाउनुहुन्छ। बालेन शाहलाई एउटा कार्यकारीले बसालिया छन्।
आछो आछो बनाइरहेछन् अहिले, बजेट आउन सकेको छैन भनिन्छ।
हो, कसको कारणले आउन नसके, कसको कारणले हुन नसके भन्दा एउटा ब्युरोक्रेसीका कारणले अहिले काङ्ग्रेस एमाले आफ्नै जनतालाई चाहिँ छ नि थिच्न तयार छन्। बजेट पास नहुनु भनेको वडा अध्यक्ष पनि फेल खानु हो, बजेट नआउनु भनेको उपमेयर पनि फेल खानु हो, त्यतातिर छैनन्। अनि हाम्रा जनताले अन्याय भोग्नुपर्छ भन्नेतिर पनि मतलब छैन। के मतलब छ भने नि जसरी हुन्छ मेरै कार्यकारी प्रमुख रहनुपर्छ।
हाम्रै पार्टीको हुनुपर्छ।
मेरै, हाम्रो नि नभनौँ न, हाम्रो भन्न पनि छोडिसके। अब नेतादेखि वाक्क भएर कार्यकर्ताहरू असन्तुष्ट हुँदै बाहिरिँदै गरिरहेछन्। अब कार्यकर्तालाई किन दोषेर हाम्रो भन्नु, मेरै भन्नु न, मेरो भनेपछि त आफूले निर्णय गर्ने, आफ्नै अनुकूलमा चल्ने भइसक्यो नि त। अन्यथा एउटा ब्युरोक्रेसीले कब्जा गरिसकेपछि देशमा सुशासन लिनको लागि र सुशासन पाउनुको लागि पनि धेरै सोच्नुपर्छ।
भनेको यो अवस्था अब कहिलेसम्म जनताले भोगिरहने त सर?
अब कि त राजनीतिक दल सुध्रिनु पर्यो,
भनेको देशलाई अब एउटा जङ्गबहादुरको खाँचो पर्यो।
त्यही त म अहिले भन्न चाहेँ, कि त राजनीतिक दल सुध्रिनु पर्यो कि त अब एउटै विकल्प छ, नयाँ शक्तिबाट परिवर्तन।
तर जब उम्रिँदैका नयाँ शक्तिहरूलाई कोपिलामै निमोठ्ने कोसिस गरिन्छ भने नयाँ शक्ति फक्रिने कसरी?
एउटा यहाँनिर अर्को एउटा प्रश्न पनि छ, कोपिला पनि छ नि, धेरै हाँगा हालेर उम्रिनु भएन कि सबै नयाँ शक्ति एक ठाउँमा जुट्न सक्नु पर्यो, एकछिन देशलाई सम्झेर त्याग्न सक्नु पर्यो। मलाई केही चाहिँदैन, यो देश चाहिन्छ, मलाई केही चाहिँदैन, सुशासन चाहिन्छ, म कोही होइन, यो यहाँ चाहिँ विधिको शासन बनोस् भनेर सबै एक हुने हो भने पक्का परिवर्तन सम्भव छ। जब परिवर्तन सम्भव छ, यहाँ चाहिँ विधिको शासन पनि सम्भव छ।
तर तपाईँले त्यसो होइन।
अहिले के भइदियो भने 30-35 वर्षदेखि देश चलाउनेहरू 6-8 चोटि प्रधानमन्त्री बन्दिनै पर्ने, पाइदिनै पर्ने, मरन्जेलसम्म भेट्यो भने खाइदिनै पर्ने, पद छोड्नै नहुने। अरू मन्त्री हेर्नुहोस्, कतिजना मन्त्रीहरू हेर्नु को चाहिँ नाम लिस्ट खोज्नु होला, 6 चोटि 8 चोटि मन्त्री भएका छन्। गतिलो मन्त्रालय पनि पाउनु पर्ने, 6-8 चोटि पनि त्यहीँ धाउनु पर्ने, सबै बजेट उनीहरूको अनुकूलमा मिलाउनु पर्ने, सकभर आफ्नै क्षेत्रमा लगेर मिले देश विकास गर, नभए आफ्नै विकास भने पनि गर, त्यो चाहिँ गर्नै पर्ने। यो विधि हराएको शासन हामी कहाँ अहिले चलिरहेको छ। विधि र विधानभन्दा बाहिर गएर हेर्नुहोस्
भनेको देशमा विधिको शासन चलिरहेको छैन अहिले, शासकको विधान चलेको छ।
कसरी चलेको छ भन्नुहुन्छ, शासकको विधान चलेको छ, शासकको आफ्नो अनुकूलताको चाहिँ नि व्याख्या चलेको छ यहाँ। त्यस कारणले यो विधिको शासन ल्याउनुको लागि आमूल परिवर्तन जरुर छ। जरैदेखि माथिसम्म, माथिदेखि जरैसम्म यो जम्मैलाई चाहिँ सुधार्न जरुर छ। त्यसमा को पर्यो, कसको पर्यो, मेरो पर्यो, तेरो पर्यो, हाम्रो पर्यो होइन।
तर माधव सर, जति बेला यो व्यवस्था ल्याउनका लागि 17,000को बलिदान भनेर भनिन्छ, त्यसमा 19 जना भन्दा माथि त आन्दोलनकै क्रममा शहीद भए पछिल्लो व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि यो व्यवस्था नेताहरूले यही गर्ने भनेर ल्याएका थिए।
हजुर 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 हजुर। तपाईँले अहिले भन्दै गर्नुभएका कुरामा 19 दिने जनआन्दोलनभन्दा अगाडि शान्ति सम्झौतामा जतिखेर माओवादीलाई ल्याउने क्रमसम्म गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 7 दलले गर्दै गरेको, 7 दलीय मोर्चाले गर्दै गरेको रत्नपारको आन्दोलनमा 20 देखि 50 जना नागरिकहरू भिड हुन्थ्यो। आन्दोलनको भिडै 20 देखि 50 जनाको। जुन दिन गिरिजाप्रसाद कोइरालाको टाउको फुटेको दिन म रत्नपारको जुलुसमा थिएँ।
ए अँ तपाईँ अह
म रत्नपारको जुलुसमा थिएँ। 50 जनामा पनि गिरिजाको टाउकैबाट चाहिँ रगत आइसकेपछि म किन बसिरहनु भनेर म घरतिर लागेँ। यसको मतलब परिवर्तनका लागि हामी पनि लागेको हो, गणतन्त्र हामीले पनि चाहेको हो, जस्तो एउटा विधिको शासन आओस् भनेर।
माधव सर, अहिले देशमा गणतन्त्र चलेको छ, तपाईँलाई के लाग्छ?
हजुर हजुर, मैले यही भने त चलेको छैन विधि र विधानको।
के चलेको छ अहिले?
अहिले यहाँ सबैभन्दा बोलवालाको बोल चलेको छ। एक किसिमको चाहिँ अहिले अन्याय, अत्याचार र भ्रष्टाचारले व्याप्त भएको चाहिँ हामीले पाउन सक्छौँ। यस कारणले हामी त्यसैको विरुद्ध छौँ नि त।
तर यसो सरसर्ती हेर्दाखेरि देशमा राणा शासन 2007 सालमा अन्त्य भयो भनेर भनिन्छ, जहानीय शासन।
हजुर हजुर,
अहिलेको शासन त्योभन्दा कम छ र?
यस्तो जहानीय शासनको 104 वर्षको शासन सत्ता फ्याँक्ने पनि त यही नागरिक हो नि त। बाले फ्याँके होला नि, बाजेले फ्याँके होला नि, यही नागरिक हो नि त। त्यसपछि 30 वर्षे पञ्चायती शासन फ्याँक्ने पनि यही नागरिक हो नि त। यही नागरिकले चाहँदाखेरि र अहिलेको शासन सत्ता चलाउनेहरूले चाहिँ नि गद्दारी गरे भने यिनीहरूलाई फ्याँक्न पनि पछि त पर्दैन त। फेरि हिजो बेलुका सुत्दाखेरि काङ्ग्रेस भएर सुतेको छोरो बिहान उठ्दाखेरि माओवादी भएर जन्मियो नि।
भयो।
हिजो बेलुका माओवादी भएर सुतेको छोरो अहिले चाहिँ परिवर्तनको लागि चाहिँ राजसपा भएर हिँडिरहेछ नि। मैले तपाईँलाई दुईटा मात्रैको नाम लिनु, अरूको धेरैको लिन्छु।
होइन, अहिले अवस्था हेर्दाखेरि त 2062-63 अगाडि गणतन्त्र ल्याउनका लागि बन्दुक बोकेर जङ्गल हिँडेको छोरो अहिले पुनः राजा ल्याउनका लागि राजावादी आन्दोलनमा आएको पनि देखियो।
सुन्नु, म त्यहाँ जाँदैछु। मैले दुईटालाई मात्रै जोडेँ भने नि त अघि नै। किन दुईटालाई जोडेर म यो कुरा गर्दैछु भने केही पात्रहरूले गरेको बदमासीका कारणले त्यसको भागीदार सबै हामी आम नागरिक हुनुहुँदैन र यसको दोष हामीले भोग्नुपर्ने होइन, ती नेतृत्वदायी भूमिका गर्नेले भोग्नुपर्छ। रह्यो तपाईँले राजाले राजा शासन आउँछ आउँदैन, राजावादीहरूले शासन ल्याउँछन् ल्याउँदैनन् भन्ने सवालको अघि तर्क गर्नुभएको थियो। म यसलाई अलिकति क्लियर गर्न चाहेँ। कुरो के हो भने 62-63 को जनआन्दोलनपछि आएको गणतन्त्र र गणतन्त्रलाई संस्थागत गर्ने बहानामा राजादेखि धर्मसम्म, धर्मदेखि संस्कार र संस्कृतिसम्म हान्दै गर्ने क्रममा सबैभन्दा पहिला यहाँ धर्मनिरपेक्षमा हानियो, सङ्घीयता लादियो र राजालाई राज संस्थाबाट निकाल्ने काम गरियो। जो 62-63 को आन्दोलनले त्यतिखेरको भिडियो पाउनुभयो भने, त्यतिखेरको अडियो पाउनुभयो भने, त्यति तत्कालीन अवस्थाका चाहिँ लेखेका पेपरहरू पाउनुभयो भने 1900 दिनको आन्दोलनमा धर्मनिरपेक्ष कहीँ लागेको भेट्नुभयो भने बाँकी जीवन म राजनीतिक रहित भएर बाँचिदिन्छु। किनकि त्यतिखेर एजेन्डा के थिएन भने धर्मनिरपेक्ष थिएन, सङ्घीयता थिएन, दुइटै थिएन।
भनेको गणतन्त्र पनि त्यतिखेर एजेन्डा थिएन। गणतन्त्र थियो,
अधिकांश मुद्दामा आवाज एउटै थियो, निरङ्कुश राजतन्त्र संस्थाको अन्त्य होस्,
निरङ्कुश राजतन्त्रको
निरङ्कुश राजतन्त्रको संस्थाको थिएन।
संस्थाको थिएन।
र अर्को कुरो चाहिँ के हो भने राजावादीको कुरो तपाईँले निकाल्नुभयो, यहाँनिर के भने राजा ल्याउन लाग्ने राजावादीहरू एक हुन जरुर छ, ल्याउने हो भने होइन, राजालाई ढाल बनाएर राजनीतिक सफलता मात्रै हासिल गर्ने हो र बजारमा चिनिन मात्रै खोजेको भए त जतिवटा दल भए पनि हुन्छ। अन्यथा राजावादीहरूलाई निष्क्रिय बन्नको लागि र निष्क्रिय बनाउनुको लागि लाग्ने नै राजावादी अर्को खेमा र अर्को खेमा जुधेर हो।
भनेको यो अहिलेका राजावादी जुन दलहरू छन्, जसले केहीले त संसदमा पनि प्रतिनिधित्व गरेका छन् राजाको मुद्दा बोकेर, यिनै राजावादी दलबाट राज संस्था पुनर्स्थापना गर्नका लागि सम्भव होला र तपाईँलाई के लाग्छ?
हो राजावादीहरू एक हुनु। हजुर, एउटा कुरो 62-63 को जनआन्दोलनपछि पहिलो संविधान सभाले चाहिँ 64 को इलेक्सनबाट संसदमा प्रतिनिधित्व गर्ने राप्रपा, त्यो संविधान सभाले केही पनि पुरा गर्न नसक्दै दोस्रो संविधान सभाको चुनाव हुँदा एउटा भोट गाई एउटा भोट दाईलाई भनेर माग्दै गर्दाखेरि दाईलाई भोट कसले हाल्यो कसले हालेन थाहा छैन, गाईलाई जनताले धेरै भोट हाले त्यो चाहिँ पक्का थाहा छ। किनकि दाईलाई र गाईलाई मागेको ठाउँमा 22-23 सिट कसले लिएर आयो त?
गाईले लिएर आयो।
गाईले ल्यायो। त्यो गाईले लिएर आइसकेपछि संसदमा उपस्थिति भएर पुराना एजेन्डा हुबहु पास हुन्छ भन्दाखेरि नबोलिकन सरकारबाट बाहिरिने, त्यो संसद भवनमा उपस्थिति नहुने ती 22-23 जना संसदले त्यो राजा राज संस्थाको बारेमा, हिन्दू धर्म, धर्म सापेक्ष र निरपेक्षको बारेमा र जो सङ्घीयताको बारेमा अहिले आवाज उठाउनु नितान्त जनतालाई भ्रम छर्नु मात्र हो। ती 22-23 जना सांसद भन्दैछु म। रह्यो राप्रपाले आवाज उठाइरहेछ रहिरहेछ भन्ने सवालमा म तपाईँलाई संसदमा बसेर सम्भव छ कि छैन भन्ने तपाईँको प्रश्नको उत्तरमा चाहिँ के हो भने गणतन्त्रको संविधानभित्र बसेर गणतन्त्रकै पद्धतिभित्र रमाउँदै राजालाई फेरि पुनर्स्थापना गर्न सक्छु गर्छु भनेर चाहिँ सोच्नु भनेको चाहिँ एउटा अहिले कसैलाई घुर्क्याएर कुनै पद खानको लागि गरिएको नाटक जस्तो लाग्छ मलाई।
तर मैले ठ्याक्कै यहाँलाई यहीँ रोक्न चाहेँ, यो कुरा राजाले बुझेका छन् कि छैनन्?
बस। राजाले मलाई राजा बनाइदियो भनेर पनि त भनेको छैन नि। पहिला त त्यहाँनिर बुझ्नु पर्यो, राजाले पूर्व राजा ज्ञानेन्द्र शाहले म तिमीहरूको नासो मैले तिमीहरूलाई जुन जिम्मा लगाएँ, जनताको नासो जनतालाई भने तिमीहरूको होइन, जनताको नासो जनतालाई जिम्मा लगाएँ, अब देशले सुशासन पाओस्, जनताले न्याय पाउन् भनेर आफूले स्वतःस्फूर्त नारायणी छोडेर नागार्जुन गएर बस्नुभएका राजालाई यो बिचबिचमा ल्याएर मुछेर किन दुःख दिइरहनु?
तर राजाको जुन सम्बोधन आयो नि, अबको आवश्यकता भनेको बहुदलीय प्रजातन्त्र र किन पृथ्वी पथ भनेको के हो त?
हजुर हजुर, नै छैन छैन, त्यो म पछि ती पछि पछि सुन्नुहोस्, ती पछि पछि राजालाई धेरै चाहिँ दपेटेर, धेरै चाहिँ तर्साएर, धेरै चाहिँ हप्काएपछि आएका कुराहरू हुन्।
पृथ्वी पथ भनेको त राजा बिनाको पृथ्वी पथ हुन सक्छ र? अनि राजा जस्तो व्यक्ति तर्सिन मिल्छ र भने?
सुरुमा सुन्नुहोस्, त्यो तर्सिनेले जान्ने कुरा। मलाई के लाग्छ भने पूर्व राजा ज्ञानेन्द्र शाहले बोल्नुभएका कुरा जतिखेर छोडेर जाँदाखेरि बोल्नुभएको जुन राम्रो मिठास र शब्द थियो, प्रजातन्त्र सुन्नुहोस् न, प्रजातन्त्र सुन्नुहोस् न, प्रजातन्त्रका दिन जुन छ नि, प्रजातन्त्र दिवसका दिन उहाँले देशवासीका नाममा बोलिएको शब्द र गरिएको सम्बोधनमा सटिक शब्द छ, नागरिक एक हुने बेला भयो, न्यायको लागि लड्ने बेला भयो भनेको छ।
तर 18 वर्ष भयो नि सर, 18 वर्षमा त बागमतीमा धेरै पानी बग्यो। पृथ्वी
न्यायको लागि सुन्नुहोस्, मलाई राजा बनाइदियो तिमीहरू लडेर भनेको छैन। र अर्को कुरो चाहिँ के भने राजावादीहरूले राजा ल्याउनलाई माग गर्नु र राजावादीहरूले राजाको पक्षमा वकालत गर्नुमा म त्यति नौलो कुरो मान्दिनँ। के कि संविधानले ढुक्कसँग राखिदिएको छ, कुनै पनि देशलाई घात हुने बाहेक दुई तिहाईको सरकारले, दुई तिहाईको संसदले यसलाई चाहिँ फेरि पुनरावलोकन गर्न सक्नेछ, त्यसलाई चाहिँ संशोधन गर्न सक्नेछ, थप्नेछ, घट्नेछ, जम्मै गर्न पाउनेछ।
तर प्रधानमन्त्रीले त भनिदिनु भयो राजावादीहरूलाई धुलो पिठो बनाउनु भन्ने किसिमको अभिव्यक्ति पनि प्रधानमन्त्रीको मुखबाट आयो, त्यो संविधान विरोधी थियो कि थिएन त्यसो भने?
ए हजुर, यस्तो एउटा कुरो चाहिँ नितान्त पदमा बस्ने व्यक्तिले पदीय मर्यादाभन्दा माथि उठ्ने कि नउठ्ने र जो सम्मानित पदमा बसेको, मैले नमान्दाखेरि पनि मेरो प्रधानमन्त्री केपी शर्मा ओली नै हो नि, मैले नमाने भने पनि मेरो राष्ट्रपति रामचन्द्र पौडेल नै हो नि,
म नेपाली हो भने मेरो प्रधानमन्त्री केपी शर्मा ओली हो।
बस यति हो नि त, होइन? भएको कारणले के भने एउटा सम्मानित पदमा बसेर सम्मानित पदका चाहिँ व्यक्तिले जुन मर्यादा उल्लङ्घन गरेर कसैमाथि प्रतिकार गर्नु त्यो न्यायोचित होइन, त्यो न्यायोचित पनि मान्दिनँ म। र समाजलाई
भनेको ठ्याक्कै ठ्याक्कै त्यही प्रधानमन्त्रीको त्यही धुलो पिठो बनाउनु भन्ने अभिव्यक्ति जुन छ, राजावादीको प्रधानमन्त्री को हो त भनेर प्रश्न गर्न प्रधानमन्त्रीले पाइने कि नपाइने?
होइन, राजावादीले गर्ने त्यो कुरा किन नपाउनु, बकाइदा पाउने कुरा हो। मैले त भनिसकेँ त, मैले नमान्दाखेरि पनि मेरो प्रधानमन्त्री त केपी शर्मा ओली भनिसकेँ त।
तर एउटा प्रधानमन्त्रीले
तर पद चाहिँ छ नि, सम्मान गरे त मैले पदलाई हो नि त। त्यहाँ पदमा जो विराजमान हुन पुगेको पात्र छ ऊ पात्रलाई मैले प्रधानमन्त्री स्वीकारेको हो नि त। त्यस कारणले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिनुभयो भन्नुभयो नि तपाईँले, त्यो कुरो चाहिँ नितान्त गलत हो।
फेरि राजसभाकै मुद्दामा म फर्केर आएँ।
हजुर हजुर
राजसभाले जुन हस्ताक्षर अभियान चलाइरहेको छ, यो हस्ताक्षर अभियानले रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्ने बाटो खन्छ त अब?
हजुर, त्यो हस्ताक्षरै होइन यो। यहाँनिर चाहिँ के भइदियो भने अदालतबाट रविलाई बाहिर ल्याउनको लागि हस्ताक्षर गरे भनेर एउटा एक किसिमको भ्रम छरियो कि राजसभाले पनि त्यो भनेको छैन।
प्रतिशोध विरुद्धको
हस्ताक्षर प्रतिशोध विरुद्धको हस्ताक्षर के अदालतले अब आफ्नै किसिमको न्याय देला नि,
भनेको राजनीतिक दबाब चाहिँ पर्छ हस्ताक्षरले।
पक्कै पर्छ। यदि सचेत नागरिकले गरेको हस्ताक्षरले धेरै नागरिकलाई बोल्न बाध्य बनाउँछ, धेरै नागरिक सचेत नागरिकले कतिले त पार्टी त्यागेको पनि घोषणा गरिसके, कतिले त स्वतन्त्र भएको पनि घोषणा गरिसके, कतिले त रासपामै प्रवेश गरेको घोषणा पनि गरिसके। साथसाथै त्यति मात्रै नभएर सरकारलाई नैतिक दबाब पर्छ, पर्छ नै त्यो।
तर चर्चा यति बेला कतै केपी ओलीको सरकारै ढल्ने हो कि, प्रचण्डले चाहिँ निकै ठुलो उथलपुथल ल्याउने हुन् कि भन्ने पनि आकलन भइरहेको छ।
हजुर हजुर
जबकि काङ्ग्रेसकै महामन्त्री लगायतका व्यक्तिहरूले पनि यो सरकारमा बसिरहनु औचित्य छैन भनेर बोलिसकेको अवस्था छ।
हजुर,
प्रचण्ड पनि निकै अगाडिसम्म बढेर गृहमन्त्रीको जुन भिजिट भिजा प्रकरण आयो निकै मजाले काँधै दिएर चाहिँ काङ्ग्रेसलाई सपोर्ट गरेको जस्तो देखिन्छ। अब के यो नयाँ समीकरण बन्यो भने राजनीतिक रूपमा रवि लामिछानेको पार्टीको पनि समर्थन चाहिएला, त्यो अवस्थामा चाहिँ रविलाई केही सहज स्थिति बन्ला त अब?
एउटा कुरो के हो भने अहिलेको अवस्थामा मैले अघि नै भने यो अवस्था र यो व्यवस्था रहेसम्म यहाँ जो आए पनि नयाँ बोतल पुरानो रक्सी या त पुरानो बोतल नयाँ रक्सी भने जस्तो मात्रै हो,
भनेको राजसभा अब व्यवस्था परिवर्तनको मुद्दामा जानुपर्छ।
होइन। अब रासपाले अब सरकारलाई सघाउने या त माओवादीलाई या त राप्रपालाई या त काङ्ग्रेस एमालेलाई सघाएर फेरि सत्तामा गएर रविले न्याय पाउलान् भनेर सोच्नु भनेको त्यो अहिलेको चाहिँ तत्कालीन चाहिँ के भन्छ भिजेको ठाउँमा हम्केर चाहिँ सुकाउने भने जस्तै हो।
भनेको अब रवि लामिछानेको पार्टीले अवस्था होइन, जनताको अवस्था मात्रै परिवर्तन होइन, अब व्यवस्था परिवर्तनको मुद्दामा जानु पर्यो।
होइन, आमूल परिवर्तनका लागि जस्तो खालको मुद्दा भए पनि सङ्घर्षबाट मात्रै समाधान हुन्छ, सङ्घर्षै गर्ने हो।
तर त्यो त देखिएको छ, रवि लामिछानेले राजसभा स्थापना दिवसको अवसरमा जेलबाट जुन पत्र पठाए त्यसको काहीँ कतै आशयमा संविधान संशोधन होइन, संविधान पुनर्लेखन हुनुपर्छ भनेर भनिएको छ। त्यो भनेको के हो? व्यवस्था परिवर्तनै हो। अब
सुन्नुहोस् न, के हो भने अहिलेको अवस्थाले दिएको कुरा हेर्नुहोस्। सार्वजनिक सम्पत्ति मिचेर खाने, ढलौटीमा छुटेर या त ढलौटी तिरेर छोडिदिएर जाने, सार्वजनिक सम्पत्ति बेचेरै खाने, मैले फिर्ता गरेँ भन्दा उन्मुक्ति पाउने।
नेपाली नागरिक बेच्ने, जेल जानु नपर्ने, मुद्दै नचल्ने,
अब यहाँबाट नागरिकलाई गैर नागरिक बनाएर बेच्ने, त्यो पनि नागरिकलाई गैर नागरिक बनाएर बेच्दाखेरि होइन हाम्रै दलको हो संरक्षण दिएर निकाल्नुपर्छ भने जेल जानु नपर्ने।
मन्त्री पद पाउने।
बस। अब अर्को कुरो चाहिँ के हो भने यति मात्रै होइन, हरेक ठाउँमा हामीले गरेकै हौँ, मैले यति गरे हौँ, तैँले यति गरे हौ भनेर भाग बन्नाको चाहिँ नि भिडियो अडियो त छ त संसदमा बोलेका, भिडियो अडियो त छ त विभिन्न चाहिँ नि क्लबमा बोलेको, ती चाहिँ कहाँ गए त, ती खोइ को को हुन् त, उनीहरूलाई ल्याएर थुन्नु पर्दैन। हामीले 25वटा फाइलका विषयमा जतिखेर आवाज पायौँ, जतिखेर जनतासँग पुग्यो, त्यो कसले गर्दा पुग्यो? काङ्ग्रेस एमाले माओवादीले गर्दा पुगेको हो? त्यो त होइन। जतिखेर संसदबाट बाहिर निक्लिने बित्तिकै आफूलाई अन्याय परेपछि चाहिँ बोल्ने, संसद र सरकारमा हुँदाखेरि चाहिँ नबोल्ने, त्यो त हामीले काङ्ग्रेस एमाले माओवादीबाट पाएका होइनौँ यो कुरो, र राप्रपाबाट पनि आएको होइन यो कुरो। कोबाट आयो त भन्दा नितान्त नयाँ शक्ति, नयाँ दल, नयाँ विचार र रासपाबाट आयो। आयो मात्रै होइन, केही सम्पत्तिहरू फिर्ता भएर राज्यको पनि भइसक्यो, केही पात्रहरू ढलौटीमै मात्र भए नि जेल गइसके
पतञ्जलीको फाइल त मैले खोल्न सुरु गरेको हो भनेर गृहमन्त्री रवि लामिछाने हुँदाखेरि संसदबाटै भनेका छन् नि।
हो भनेका छन्। र त्यही दिन उनले एउटा गल्ती के गरे, नभनिदिएको भए हुन्थ्यो, फलाना फलानालाई पनि अब थुन्न तयार छु म भनेर चाहिँ भुटानीको फाइल खुल्दैछ, नभनिदिएको भए आज रवि लामिछाने जेल जानु पर्दैन थियो र उनी अहिले पदमा आसीन हुनु पर्दैन थियो। यो त्यहाँनिर कमजोरी भयो त अलिकति
भनेको रवि लामिछानेले संसदबाट विदेशीलाई सूचना बेच्ने वेबसाइटमा नाम भएकाहरू को को हुन् नभनेको थियो भने गगन थापाले प्रमाण हल्लाउँदैन थिए संसदमा।
यो अवस्था आउँदैन थियो। खाली पेपर हल्लाएको हुन्थ्यो त, प्रमाण भए त पेसिहाल्थे, जेल गएर बसिरहन्थे। तर अहिले त जेल बसाएको होइन नि त, पूर्वपक्षमा राखेको। के हो भने नि हामीले के भनेको छ, छानबिन गरे त हो नि भनेर भोलि चोखिनको लागि। हेर्नुहोस्, पूर्व राजा ज्ञानेन्द्र शाहले शाही आयोग गठन गरेर मेलम्चीको योजनाको विषयमा जेल हाल्दाखेरि सडकमा ठुलो हङ्गामा गर्दाखेरि बोल्ने एउटा पात्र म पनि थिएँ, तर अन्याय र अत्याचारको विरुद्ध मात्रै बोल्ने पात्र म। दोषी कारवाही गर्नै पर्छ, जोसुकै होस्, यसका दलका त्यसका दलका उसका दलका भन्ने होइन, तर देश र जनतालाई नै बेचेर आलिसान बङ्गाला बनाउनेहरूलाई सरकारले अहिलेको व्यवस्थाले उन्मुक्ति दिँदै गएको कारणले त्यो व्यवस्था, यो अवस्थालाई चेन्ज गर्नको लागि कि त व्यवस्था चेन्ज गर्नुपर्छ कि त व्यक्ति चेन्ज गर्नुपर्छ। यी व्यक्तिबाट अब केही हुँदैन।
तर यही अवस्था चलिरह्यो अथवा यही व्यवस्था चलिरह्यो भने अब 84को निर्वाचन आउनका लागि पनि धेरै समय त छैन, मत कता जाला त फेरि पनि?
हजुर हजुर, एउटा यस्तो नागरिकहरू सचेत भएका खण्डमा पहिला कुरो त म त्यतिखेर मैले मलाई चिने, जतिखेर म आफूले आफूलाई चिन्दा म साँच्चै नै स्वतन्त्र बने। मैले मलाई चिन्दा त्यतिखेर म के थिएँ कि काङ्ग्रेस कि एमाले, म काङ्ग्रेसको चाहिँ एउटा कार्यकर्ता थिएँ। जो काङ्ग्रेसभित्रको गद्दारी, काङ्ग्रेसभित्रको चाहिँ नि जुन छ नि अन्याय अत्याचारको हरेक शब्दबाट चाहिँ नि त्यहाँ व्याख्या गर्ने ठाउँ नहुँदाखेरि म यहाँ बस्नु हुँदैन भनेर छोडेँ। त म आज को छु भने नि म स्वतन्त्र छु, स्वतन्त्र, म नितान्त स्वतन्त्र छु।
तर तपाईँले त्यसो भनिरहँदाखेरि एउटा कुरा छ सर, जस्तो कि नेपाली जनता संविधानले नै कोड गरिदिएको छ, सार्वभौम छन्, तर जनता सार्वभौम छन्, तर हाम्रा देशका शासकहरूले जनतालाई दास होइन, सार्वभौम निर्वाचनको दिन एक दिन, त्यो पनि केवल 8 घन्टाका लागि मात्रै छोडिदिएको जस्तो लाग्दैन?
भोलि म हजुर जनता छन्, जनतालाई दास बनाएका छन्। त्यही त दास छ। ऐपछि दास त्यो दिन चाहिँ नि उपहास, किनकि उपहास नि त घरबाटै भन्ने मेरोमा भोट आएन भने यति भोटले मैले हारेँ भने तेरो र फलानाको फलानाको आउँदैन भने चाहिँ पहिले तर्साइदिने।
सार्वभौम।
त्यसरी लिएर आएको भोटले, त्यसरी आएको सत्ताले, त्यसरी गरेको परिवर्तनले देश परिवर्तन हुन्छ, जनताले न्याय पाउँछन्।
भनेको जो भुइँमा छन् जनता तिनीहरू दास छन्, दास बनाएका छन्, जो अलिकति माथि चलखेल गर्न सक्छन् तिनीहरू झोले छन्।
बस भयो। तिनीहरूलाई म त यो झोले शब्दलाई त खास उच्चारणै गर्न चाहन्न, होइन, म गर्न चाहन्न नि त।
किन हाम्रो प्रधानमन्त्री नै झोले हो नि।
यस कारणले के हो भने म विचारको खुला पुस्तक हुँ, विचारको खुला पुस्तक हुँ, म झोले होइन। मेरो पुस्तकभित्र तपाईँलाई प्रवेश गराउने मेरो इच्छा छ, मेरो झोले बनाउने होइन। आम नागरिकलाई खुला पुस्तकभित्र एक ठाउँमा अटाउने मेरो इच्छा छ। सबै नागरिक त्यो पुस्तकको एक पानामा बस्दिनुहोस्, मेरो शुभकामना छ।
तर हाम्रो देशमा त त्यो सम्भव छ त सर?
यस्तो हो, सम्भव छ, असम्भव के छ? हिजो मल्लकालीन अवस्थालाई तपाईँले थोरै पल्टाएर हेर्नुभयो भने, मल्लकालीन इतिहास हेर्नुभयो भने त्यो बेलाका, म जाँदैछु
तर त्यो स्वतन्त्र जनतालाई त्यो स्वतन्त्रता दिलाउनका लागि त फेरि पृथ्वीनारायण शाह जन्मिनु पर्ने होला, फेरि राजा महेन्द्र जन्मिनु पर्ने होला।
म त्यो यतातिर अहिले राजा जन्मिनुपर्छ कि पर्दैन भन्दा पनि नवराजाले गरेका अन्याय अत्याचार र विकृति विसङ्गतिकैमा बोलिरहेको छु।
हाम्रो देशमा
के भन्न चाहेँ मैले भने यदि हिजोको मल्लकालीन अवस्थालाई हामीले एकचोटि फर्केर हेर्ने हो भने यहाँ असम्भव भने के छ भनेर बुझाउन खोज्दैछु म तपाईँलाई। साँगुनारायणको डाँडो हेर्नुहोस्, नारायणथानको गहिरो हेर्नुहोस्, बालाजुको मन्दिर हेर्नुहोस्, या त तपाईँको नारायणथानको चाहिँ नि ठुलो चाहिँ ढुङ्गा हेर्नुहोस्। कसैले देउता भनेर पुज्छन्, म देउता मान्छु, कसैले मान्दैनन्, त्यसलाई मैले ढुङ्गो भनेर सम्बोधन गरेँ, यसलाई अन्यथा नबुझिदिनु होला। कुरो के भन्न खोजेको हो भने त्यो चिजहरू जहाँबाट ल्याए, जहाँबाट उत्पादन गरे, जहाँबाट बनाए, त्यतिको बनाउनु के त सम्भव थियो? अहिलेका क्रेन थिए कि अहिलेका कालीगढ थिए, अहिलेका इन्जिनियर थिए कि अहिलेका वैज्ञानिक थिए? त्यस्तै यहाँ असम्भव भन्ने कुरो चाहिँ यो हामी हाम्रो मानस पटलबाटै हटाइदिउँ, सबै कुरा सम्भव छ।
तर हाम्रो
यस कारणले सम्भव छ, समाजलाई परिवर्तन गर्न समाजमा सचेत नागरिकको आवश्यक छ, दलको दलदलमा फसेको कार्यकर्ता होइन। जतिखेर सचेत नागरिक एक्लै सुरु गर्छ, 11 बटुल्छ, त्यसबाट 11बाटै सबै पर्याप्त हुन्छ। एक भाइ एकल, 11 भाइ डुएल
भनेको राजनीति भनेको नेता बन्नका लागि गर्नुपर्छ, शासक बन्नका लागि होइन।
होइन। जीवन्त राजनीतिक समाज बनाउनुको लागि हो, नागरिकलाई सचेत बनाउनुको लागि हो, नागरिकको चाहिँ चेतना स्तर बढाउनुको लागि हो। राजनीति गरेर अरू काम गर्नु पर्दैन, राजनीति गर्नुपर्छ। वडाध्यक्ष भए पनि अहिले त 18-20 हजार पाइन्छ नि त भनेर राजनीति गर्नुको कुनै औचित्य छैन।
तर पछिल्लो समय जुन जनलहर रासपामा देखिएको छ नि, यो के हो?
हजुर,
यो काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूप्रति जनताको वितृष्णा हो?
तपाईँलाई अहिले रासपाको यो हस्ताक्षर मात्रै नभन्नुहोस्, हस्ताक्षरभन्दा केही अगाडि 1-2 महिना अगाडिदेखिको हेर्नुहोस्, 2-4 महिना अगाडिदेखिको हेर्नुहोस्,
रवि लामिछाने जेल गएदेखि पछाडिको कुरा गरौँ न।
बस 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 रवि लामिछानेको पार्टी प्रवेश गर्ने, रवि लामिछानेकोमा चाहिँ नि सदस्यता लिनेको सङ्ख्या हेर्नुभयो भने यसरी ह्वात्तै बढ्यो। किन बढ्यो भन्दा सबैभन्दा पहिला दलमाथिको अविश्वास। कसैले भन्ला यो व्यवस्थाको अविश्वास, व्यवस्थामाथिको चाहिँ नि वितृष्णा। म चाहिँ के भन्छु भने व्यवस्थाले केही गरेका छैन, व्यवस्थाभित्र यो अवस्था चलाउने पात्रहरूले गरेको हो। व्यवस्था त पूर्व राजा ज्ञानेन्द्र शाहले पनि ल नागरिकलाई चाहिँ नि जिम्मा लगाएँ भनेर जिम्मा लगाएर जानुभएको, गणतन्त्र राम्रै मानेर त दिनुभएको नि। त्यस कारणले गणतन्त्रलाई हामीले दोष नदिउँ। गणतन्त्रका चाहिँ जसलाई हामीले संवाद भनेर बुझेका थियौँ, यी नवराजाहरूले ल्याएको विकृति विसङ्गतिको पराकाष्ठ अहिलेको अवस्था हो।
भनेको जनता रुष्ट हुनुको पछाडिको कारण भने पनि पार्टी र पार्टीको नेतृत्व नै हुन्।
एकदमै। हेर्नुहोस्, अहिले हामी हरेक एङ्गलबाट जनताले न्याय कहाँ कहाँ पाए भनेर खोज्छौँ। जनताले कुन कुन कुरामा चाहिँ एउटा राज्यसँग चाहिँ आश गरेर आश लाग्दो कुरा पाए भनेर बुझौँ। हेर्नुहोस्, हरेक बेला बजेट बन्छ, हरेक साल बजेट आउँछ, बजेट फ्रिज हुन्छ, फर्केर जान्छ। एउटा क्षेत्रमा एउटा पनि कुनै छ नि दीर्घ भिजनको कुनै उद्योग कल कारखाना भेट्नु भएको छ, सुन्नुभएको छ? नागरिक दैनिक 2 देखि 5 का दरले चाहिँ नि विदेशिन्छन्। त्यो नागरिकलाई रोक्नको लागि आज हामीले यस्तो खालको एउटा एजेन्डा तयार गऱ्यौँ भनेर चाहिँ छ।
तर हेर्नुहोस् न, बजेटै हेर्ने हो भने त सर लामो छलफल नगरौँ हामी, सर्टकटमा भन्दाखेरि बजेट हेर्दाखेरि त जनताका लागि ल्याएको जस्तो देखिएन। जनताका लागि त ल्याए, तर जनता प्रधानमन्त्रीको जिल्लाका मात्रै त होइनन् होला, भौतिक योजना मन्त्रीको जिल्लाका मात्रै जनता त होइनन् होला, सहरी विकास मन्त्रीको जिल्लाका मात्रै जनता त होइनन् होला।
हजुर हजुर। त्यसमा चाहिँ मैले यसरी बुझाएँ, तपाईँलाई एकदम सटिकमा बुझाएँ, किनकि यसको धेरै भास हुन्छ, बुझाएर साध्य पनि हुँदैन। जनता गणेर कुन क्षेत्रमा कति जनता कति बजेट पठाउनुपर्छ भनेर चाहिँ नि नागरिकको भिड हेरेर चाहिँ नि बजेट विनियोजन गर्नु पर्थ्यो। अहिले चाहिँ यहाँ के भने शक्तिको भिड हेरेर बजेट विनियोजन गरिएको कारणले नितान्त बजेट जनतामुखी होइन, नेतामुखी भएको छ, राजनीतिक दलको आडमा दलीयमुखी भएको छ। त्योभन्दा बाँकी व्याख्या गर्नु भनेको यो बेकार हो।
तर अन्तिममा पनि छौँ सर, अन्तिममा जसरी रवि लामिछाने अथवा रासोपाले चलाएको अभियानमा हस्ताक्षर गर्नका लागि जनताहरू लालायित देखिएका छन्, यदि ती जनताहरूले 84मा घन्टीमा भोट हाल्यो भने त्यसपछि त देशमा परिवर्तनको आशा गर्नु मिल्छ अब जनताले?
हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने अहिले म यही मिडियाबाट सबैभन्दा पहिला रासपाका नेता कार्यकर्ता र जो जिम्मेवार पर्सनहरूलाई एउटा सुझाव सहित के भन्न चाहन्छु भने, नागरिक तपाईँ कहाँ आए भनेर तपाईँ त्यति हर्षित पनि नहुनुहोस्। जुन भूमिका निर्वाह गरिरहनु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै कम्तीमा पनि 46 साल पछाडिको तत्कालीन अवस्थाको काङ्ग्रेस तपाईँको रासपा नबनोस्, त्यसका लागि चाहिँ अहिलेदेखि नै ठुलो होमवर्क गर्नुहोस्। किनकि 46 सालमा सबै पञ्चे काङ्ग्रेस, सबै काङ्ग्रेस पञ्चे। त्यसको केही दिन केही महिनामै के भयो त भन्दा ती काङ्ग्रेसहरू राप्रपा भए, राप्रपा पनि दुई खेमामा गए। आखिरमा डुब्दा त त्यही काङ्ग्रेस बिउतेर ठुलो पनि त्यही काङ्ग्रेस देखियो, तुरुन्त डुबेर सानो पनि त्यही काङ्ग्रेस भयो। त्यो अवस्था रासपामा नआओस्, त्यस कारणले सबै जनता रासपा, सबै रासपा जनता बनाउनुहोस्, तर त्यसमा चाहिँ थोरै राम्रो मोनिटरिङ गरेर देश र जनताका लागि लड्ने नेता कार्यकर्ताहरूलाई चाहिँ नि प्रोत्साहन दिनुहोस् र त्यसलाई मात्रै अवसर दिनुहोस् भन्ने चाहिँ रासपालाई सुझाव दिन चाहन्छु।
ल सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।